2076 मङ्सिर 29 सम्मको बिहानी ठिकठाक थियो, दिउँसो पनि सामान्य थियो। कार्यक्रममा सरिक थिए केशव भट्टराई। तर रातिपख स्वास्थ्य समस्या देखेपछि उनलाई तत्काल चाबाहिलमा रहेको ओम हस्पिटलमा लगियो। तर ओम हस्पिटलमा लग्न बित्तिकै उनी यस धरतीबाट विलीन भइसकेका रहेछन्। उनलाई हार्दिक श्रद्धाञ्जली। दर्शकवृन्द नमस्कार। आज अत्यन्त हृदय विदारक, मर्मस्पर्शी र दुखित खबर तपाईहरुको लागि प्रस्तुत गर्दैछु। नेपाली चलचित्र विकास बोर्डका अध्यक्ष केशव भट्टराई हामीमा सदाको लागि विलीन भएर यस धरतीबाट अस्ताएका छन्। उनको मृत्यु के कारणले भयो भन्ने कुरा यो भिडियो तयार पार्दासम्म रहस्यको घेराभित्र नै छ। पोस्टमार्टम रिपोर्टले उनको मृत्युको कारण बताउनेछ। भट्टराईको इतिहास निहाल्दा करिब 3 दशकदेखि अभिनय र निर्माण क्षेत्रमा लागेका थिए। नेपाली चलचित्र क्षेत्रमा अत्यन्त महत्त्वपूर्ण योगदान पुर्याएका भट्टराई हामीमाझ नरहे पनि उनले गरेको योगदान अविस्मरणीय हुनेछ। नेपाली चलचित्र क्षेत्रको लागि दस्तावेज बन्नेछ। आउने पिँढीले उनलाई स्मरण गरिरहनेछन्। यात्रा, ब्रासलेट, सो सिम्पल, छोडी गए पाप लाग्ला जस्ता चलचित्र उनले नेपाली चलचित्र क्षेत्रलाई दिएर गएका छन्। उनका कृति, उनका योगदान नेपाली चलचित्र क्षेत्रमा सधैँभरि रहिरहनेछ। उनलाई फेरि पनि हार्दिक श्रद्धाञ्जली।